ल, हामीले चाहिँ अब हाइट एन्ड डिस्टेन्स भन्ने यो एउटा च्याप्टर पढ्दै थियौँ होइन, र जस हामीले क्वेसन्सहरू दुई दिनसम्म एकदम राम्रै तरिकाले क्वेसन्सहरू प्र्याक्टिस गरेका छौँ। र मलाई लाग्छ कि हाइट एन्ड डिस्टेन्सको हाम्रो राम्रो नलेज भइसकेको छ है। अब त्यही भएर चाहिँ टक्कसँग यहाँ अब आएर हामी के गर्छौँ भने इक्जाममा सोध्ने खालका जुन क्वेसन्सहरू छन् हाम्रो यो कम्पलसरी म्याथमा, त्यस्ता क्वेसन्सहरू चाहिँ हामी गर्न गइराखेका छौँ। त्यो पख यो माथिको मेटाइदिउँ। ल, अब यहाँ हेरौँ है त क्वेसन हेरेर तिमीहरूलाई यसरी एबिसिडी गरेर सोध्छ यो कम्पलसरी म्याथवालालाई। के भनिएको छ? A boy was flying a kite. The string was 300 meter long and formed an angle of 45 degree with horizon. त्यो सबै तिमीहरूलाई फिगर बनाएरै दिएको छ। फिगर बनाएरै दिएको छ भने सजिलो भयो। Write the value of cos 45 भनेर पहिलो म हामीलाई दिइराखेको छ। सुरुमा अब यसो यसरी लेख्नु पर्यो हेर। फिगर त अब बनाएकै छ, मैले त्यही फिगर यहाँ तल बनाइदिएको छु। लेट भनेर लेख्नु पर्यो। लेट के के लेट त हेरौँ। एडी भनेको के हो? यो एडी भनेको मान्छेको हाइट हो होइन। एडी भनेको के हो? एउटा केटोले उडाइराखेको छ, height of the boy, height of boy भयो। त्यसपछि गएर एङ्गल इडिसी भनेको कति डिग्री छ? 45 डिग्री छ। यो भनेको के भयो त? एङ्गल अफ इलिभेसन भयो हुन्छ। सिमिलरली बिसी भनेको के भयो? बिसी भनेको काइटको चाहिँ अब हाइट भनेर पनि भन्दा भयो तिमीहरूले होइन। काइटको चाहिँ height from the ground, BC भनेको चाहिँ height of kite from ground. त्यसपछि डिसी भनेको 300 मिटर दिएको छ। यो भनेको के हो? लेन्थ अफ the रोप, यो चाहिँ रोपको लेन्थ भयो है। ल क्वेसनमा छौँ, के भन्यो? Write the value of cos 45। Cos 45 को भ्यालु लेख्नु भन्नु, यो धेरै सजिलो क्वेसन। कस 45 भनेको कति हो? 1/√2 सकिएको, धेरै लफडा छैन। बी नम्बरमा छौँ, के भनौँ? Find the measure of EC भनौँ। इसी को भ्यालु कति हुन्छ? इसी को भ्यालु कति हुन्छ भनेर सोधौँ। अब यो कसरी निकाल्ने होला ल भन।
त्यो पुरै माइनस गर्ने।
त्यो राइट एङ्गल ट्रायङ्गलमा युज गर्नु पर्यो नि त। इन राइट एङ्गल ट्रायङ्गल फिगरमा हेर, डिसिडिई भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर ल। सिडी भन्ने राइट एङ्गल ट्रायङ्गलमा कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो? साइन कस ट्यान कुन?
एच दिएछ, बी दिएछ, be upon H cos.
Sorry cos. EC निकाल्नु पर्ने छ। इसी भनेको यो पर्पेन्डिकुलर निकाल्नु पर्ने छ, अनि हाइपोटेनस दिएको छ भनेपछि पर्पेन्डिकुलर र हाइपोटेनस भएको कुन हुन्छ? साइन हुन्छ। साइन युज गर्नु पर्यो।
S sine.
Sine 45 भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनस, पर्पेन्डिकुलर भनेको इसी, हाइपोटेनस भनेको सिडी अथवा डिसी जे लेखे पनि भयो। साइन 45 भनेको 1/√2, इसी बाई सिडी भनेको 300 मिटर दिएको छ। √2 EC is equal to 300। इसीको value कति आयो? 300/√2। भनेपछि इसी is equal to अब कति आयो त यो? 300/√2 गऱ्यो भने कति आउँछ? कति आउँछ?
मैले 45लाई बेस बनाएको छु।
45लाई बेस बनाएको।
45 डिग्रीलाई।
बेस भनेको साइड हुन्छ, एङ्गल कहिले पनि बेस हुँदैन नि।
ए, त्यही भएर ऊ भनेको के कस भनेको।
यो कति आयो भन्दा 300/√2 गरेर त कति आउँछ? 212.132। ल यति के हो? Metre centimetre metre. इसीको value आयो नि, यही सोधेको थियो बी नम्बरको क्वेसनमा, निकालिहाल्यो। अब सी नम्बरमा जाउँ। सी नम्बरमा के भनेको छ? If the height of the boy is 2 meter, यदि केटोको हाइट चाहिँ 2 मिटर छ भने What is the height of the kite from the ground level? यदि केटोको हाइट 2 मिटर छ भने, अब केटोको हाइट भनेको के हो? केटोको हाइट भनेको एडी हो नि त। एडी भनेको 2 मिटर दिएको छ। यदि एडीको भ्यालु चाहिँ 2 मिटर छ भने के निकाल्नु भनौँ? What is the height of the kite from the ground level? Ground लेभलबाट kite कति हाइटमा छ, मतलब बिसी निकाल्न सोधेको छ।
20 मिटर।
BC is equal to what? From figure, अब यो फिगरबाट हेर, बिसी भनेको कति हुन्छ हेर त। बिसी भनेको
सर बी पनि 2 मिटर नै होला त।
हो त बिई भनेको पनि 2 मिटर हुन्छ।
त्यही त।
इसी भनेको अघि भर्खर निकालेको, इसी भनेको 212.132। कति आयो बिसीको भ्यालु? 214.13 मिटर आयो नि त।
1 2।
ल, बिसीको भ्यालु आयो, बिसीको भ्यालु आइसक्यो भनेपछि अब लेख्नु पर्यो हेन्स the kite is कति मिटर माथि रहेछ त? 214.132 मिटर माथि रहेछ भन्ने कुरो लेख्नु पर्यो। डी नम्बरमा छौँ। अब डी नम्बरको चाहिँ इन्ट्रेस्टिङ क्वेसन छ है त। के भनेको छ हेर ल। ड्यु टु एयर फ्लो, हावा चलेको कारणले गर्दाखेरि the angle of elevation changes from 45 degree to 30 degree. यो अर्को क्वेसन आइपुग्यो यहाँ। यदि एङ्गल अफ इलिभेसन चाहिँ 45 डिग्री नभएर 30 डिग्री भइदिएको भए what is the kite height from the ground level? ग्राउन्डबाट काइटको हाइट चाहिँ कति मिटर हुन्थ्यो भनेर सोधिराखेको छ। त यही क्वेसन सोधौँ, फिगर बनाउँछु, हेर फिगर बनाउँछु डी नम्बरमा। यदि यो एङ्गल अफ इलिभेसन चाहिँ 45 डिग्री नभएर कति डिग्री भएको भए? 30 डिग्री भइदिएको भए यो काइटको हाइट बिसीको भ्यालु कति हुन्थ्यो भनेर सोधिरहेछ हो। यो बिसी इक्वल टु what? अब बिसी भनेको निकाल्नु पर्यो। सुरुमा के निकालौँ? सुरुमा त्यही हामी इसी निकालौँ। गर्ने तरिका त त्यही हो। In right angled triangle CED कुन 30 लाउनु पर्यो? साइन 30। साइन 30 भनेको इसी बाई सिडी, यो भनेको 1/2, इसी भनेको थाहा छैन, सिडी भनेको 300। भनेपछि यो कति आयो? इसीको भ्यालु कति आउँछ यहाँबाट? 150 मिटर आयो। भनेपछि बिसीको भ्यालु के हुन्छ? बिसीको भ्यालु भनेको बिई प्लस इसी, बिई भनेको 2 मिटर, इसी भनेको 150 मिटर, भनेपछि कति आयो? 152 मिटर हुँदो रहेछ हो। अब अन्तिममा लेख्नु पर्यो hence if angle of elevation is 30 degree then the height of the kite from the ground is 152 meter भनेर यसरी अन्तिममा लेख्नुपर्छ है। त्यो याद गरिराख, ल्याङ्ग्वेजको क्वेसन जहिले पनि ल्याङ्ग्वेजमा एन्सर लेखिराख्नुपर्छ है त। ल, कसैलाई के कन्फ्युजन छ भने सोध मलाई, के छ नबुझेको? सजिलै छ है। मेन अलिक गाह्रो भनेको यो डी नम्बर हुनसक्छ होइन, अरू त सजिलै हुन्छ।
सर, यो कस्तो ठाउँमा ट्यान, कस्तो ठाउँमा साइन प्रयोग गर्ने अलि सिकाइदिनु, यसमा अलिक कन्फ्युज लाग्न लाग्यो।
त्यो त अब कसरी थाहा पाउने त भन्दाखेरि के कुरा दिएको छ र के कुरा निकाल्नु पर्ने छ। हामीसँग तिनवटा कुरा हुन्छ क्या जहिले पनि, हाइपोटेनस, पर्पेन्डिकुलर र बेस हुन्छ क्या। अब यो हाइपोटेनस, पर्पेन्डिकुलर र बेसमा कुन चाहिँ दुईटा कुरा हामीसँग छ अथवा निकाल्नुपर्छ, यो तिनवटा मध्ये नि कुनै एउटा कुरा हामीलाई दिएको हुन्छ, एउटा कुरा निकाल्नु पर्ने हुन्छ क्या। र दिएको र निकाल्नु पर्ने कुरा अनुसार चाहिँ ट्रिग्नोमेट्रिक रेसियो युज गर्नुपर्छ। त्यो हो कुरा। हरेक क्वेसनमा हामी त्यही गरिराखेका छौँ। जस्तो यहाँ हामीले के गर्यौँ, अब इसी निकाल्नु पर्ने थियो अनि यो सिडी दिएको छ, भन्नुको मतलब पर्पेन्डिकुलर निकाल्नु पर्ने थियो, हाइपोटेनस दिएको छ। अब कुन युज गर्ने त? पर्पेन्डिकुलर र हाइपोटेनस भएको ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने हो, त्यो भनेको साइन हो। ट्यान त लगाउन मिलेन, पी बाई बी हुन्छ। र त पी र एच भएको चाहियो, त्यो भनेको साइन हो। त्यसरी लगाउने हो क्या। के दिएको छ र के निकाल्नु पर्ने छ त्यसको आधारमा ट्रिग्नोमेट्रिक रेसियो थाहा पाइने।
Yes sir.
कुरो बुझ्यो?
Yes sir.
Sir, त्यो बुझेँ।
ल, अर्को जाउँ ल।
Sir, sine theta equal to P upon H भन्नु र अनि sine 45 degree equal to P upon H भनेको एउटै हो?
एउटै हो। ल, A pillar of 60 meter height was fixed in the center of the circular meadow. मतलब एउटा सर्कुलर आकारको के रहेछ, खेत रहेछ, चौर रहेछ, त्यसमा चाहिँ 60 मिटर अग्लो के राखेको छ, पिलर राखेको छ अरे, हैन। The angle of elevation of the top was found to be 30 degree when observed from a circumference. अब यो फिगरमै दिएको छ कुरा, के मैले भनिराख्नु। बिचमा एउटा पोल राखेको छ, यो सर्कुलर आकारको एउटा चौर छ, यो कुना बी भन्ने पोइन्टबाट हेर्दाखेरि 30 डिग्री बनिराखेको छ, हैन। यो फिगर बनाएर दिएकै छ। पहिलो क्वेसनमा के भन्नु भन्दाखेरि लेट सेटहरू तिमीहरू आफै लेख है। ल, पहिलो क्वेसनमा जाउँ। Name the angle of elevation भनेर भन्नु। एङ्गल अफ इलिभेसनको नाम के हो भनेर लेख भन्नु। एङ्गल अफ इलिभेसन के हो, नाम के हो एङ्गल अफ इलिभेसनको? ल भन त, एङ्गल एबिसी हो कि होइन? हो नि। कतिको छ? 30 डिग्री। सक्यो। ल, ए नम्बर भइगयो। बी नम्बरमा find the radius of meadow भनेर भनौँ। के निकाल्नु भनौँ? रेडियस अफ मिडो। यो चौरको रेडियस, रेडियस भनेको के हो भन त ल, फिगरमा के हो?
सी।
बिसी हो, बिसी हो नि त होइन, यो रेडियस हो नि त। बिसी निकाल्नु भनौँ।
सर, सिडी पनि होइन?
सिडी पनि हो, जताबाट गएर केही फरक पर्दैन। ल, अब in right angle triangle ABC. ल, अघि कसले सोध्दै थियो कुन युज गर्ने भन्ने कुरा कसरी थाहा पाउने भनेर सोध्दै थियो नि, कसले सोधेको हो अघि? साइन कस टेन कुन युज गर्ने भन्ने कुरो कसरी थाहा पाउने भनेर अघि कसले सोधेको थियो नि? माइक अन गर त, म तिमीलाई सिकाउँछु, अन गर।
दिपक ब्रोले।
यस सर, मैले सोधेँ।
ल दिपक, अब भन, हामीले बिसी निकाल्नु पर्ने छ, भन कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने?
टेन।
किन? किन साइन किन युज नगर्ने, किन टेनै युज गर्ने भन त ल? किनकि पर्पेन्डिकुलर दिएको छ र बेस निकाल्नु पर्ने छ, त्यही भएर टेन युज गर्ने। ल, टेन 30 भनेको कति हुन्छ त्यसो भए? टेन 30 भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एसी, बेस भनेको BC, AC by BC. Tan 30 भनेको 1/√3, एसी भनेको कति दिएको छ? 60 मिटर, 60 मिटर छ एसी। बिसीको भ्यालु हामीलाई थाहा छैन, भनेपछि बिसीको भ्यालु कति आयो? 60/√3 मिटर आयो। यही त रेडियस भनेको। यो भनेको कति आयो पोइन्टमा? 103.92 मिटर आयो। Hence the radius of meadow is 103.92 meter भनेर एन्सर लेखिदिनु पर्यो, सक्यो ल।
सर, रेडियस सिडी माने पनि यही आउने हो एन्सर?
त्यही आउँछ। ल, अर्को जाउँ। Find the diameter of the meadow भन्नु। डायमिटर भनेको के निकाल्नु भनेको यहाँबाट फिगरमा भन त ल।
बिडी।
बिडी निकाल,
डायमिटर भनेको
BD. The diameter BD is equal to what? Diameter भनेको के हो? 2 टाइम्स रेडियस हो कि होइन? रेडियसको 2 गुणा हुन्छ, मतलब 2 बिसी निकाल्नु भनेको हो। बिसी भनेको 103.92 छ, त्यसलाई 2 ले मल्टिप्लाई गरिदियो भने कति आउँछ? 207.84 मिटर आयो। त यो डायमिटर भयो एन्सर। सक्यो। हेर सी नम्बरसम्म सजिलै हुन्छ क्या।
डी नम्बरमा आएपछि अब अलिकति थोरै दिमाग लगाउनु पर्छ। खोइ कसले के क्वेसन सोध्दैछ? सर जे नि ट्रिग्नोमेट्रिक युज गरे पनि फेरि पाइथागोरस थ्योरम लगाए पनि आउँछ होइन र? आउँछ आउँछ आउँछ। जुन युज गरेर पछि पाइथागोरस थ्योरम डबल किन गर्ने भन्ने कुरा हो क्या, डबल किन गर्ने? डी नम्बरमा जाउँ। What length of the wire is necessary to connect the top of the pole to B and D on the opposite side of the meadow? An additional wire of 1 meter is required from making a strong knot भनेर भनेको छ है। अब यहाँ क्वेसनमा के भनिरहेको छ, तिमीहरू पहिला क्वेसन बुझ अनि मात्रै तिमीहरूले क्वेसन सल्भ गर्न सक्छौ। हेर, एउटा यो पोल भयो होइन, यो यहाँ के छ बिसिडी भन्ने पोइन्ट छ, बिसिडी भन्ने पोइन्ट छ हो। हाम्रो यो बिसी हामीले निकालिसकेको छौँ। यो बिसी हामीले कति निकालेको छौँ? 60√3 निकालेको छौँ। यो पनि 60√3 नै हुन्छ, यो पनि निकालिसकेको हो। यो यति 60√3, यति पनि 60√3 निकालिसकेको हो है। यो माथिको पोइन्ट भनेको ए भन्ने पोइन्ट छ र यो पोलमा अब क्वेसनले के भनेको छ त्यो बुझ। What length of the wire is necessary to connect the pole to B and D on the opposite side of the meadow? हेर, यो पोललाई, यो पोलको टुप्पोलाई चाहिँ ए देखि बी सम्म बाँध्नु पर्यो। हेर, ए देखि कहाँसम्म बाँध्नु पर्यो? बीमा यसरी डोरी तानेर बाँध्नु पर्यो। अनि यहाँबाट फेरि एबाट यसरी डीमा चाहिँ बाँध्नु पर्यो, डोरीले यसरी बाँध्नु पर्यो। त कति लामो डोरी चाहिन्छ भनेर सोधेको छ। कति लामो डोरी चाहिन्छ, लेन्थ अफ the रोप सोधिराखेको छ। अब लेन्थ अफ the रोप भनेको कति हुन्छ होला मलाई भन्न त? लेन्थ अफ the रोप भनेको यो होइन, हेर त, बिए प्लस एडी हो कि होइन भन त मलाई। हो, डोरीको लम्बाइ कति हुन्छ भनेर भनौँ त बिए भनेको पनि डोरी भयो, एडी भनेको पनि डोरी भयो। त बिए प्लस एडी गर भने आउँछ कि आउँदैन भन त मलाई? आउँछ? ए केही त बोला बक्लोल हो,
आउँछ सर।
आउँछ। मतलब बिए प्लस एडी निकाल्नु भनेको छ। अनि अझै क्वेसनले के भन्यो? An additional wire of 1 meter is necessary for making a strong knot. Knot भनेको गाँठो, एकदम दह्रो गाँठो बनाउनको लागि, डोरी त बाँध्दाखेरि त गाँठो बनाउनु पर्छ नि त होइन? दह्रो गाँठो बनाउनुको लागि 1 मिटर डोरी चाहिन्छ अरे एक्स्ट्रा। मतलब BA plus AD plus 1 meter is equal to what, यो निकाल्नु पर्यो क्या। 1 मिटर अझै चाहिने भयो नि त गाँठो बनाउनको लागि। जम्मा कति लामो डोरी चाहियो निकाल्नु भनेको छ। बिए प्लस एडी त निकाल्नै पर्यो, त्यसमा अझै 1 मिटर पनि जोडिदिनु पर्यो, 1 मिटरको डोरी पनि चाहियो गाँठो बनाउनलाई।
सर बिए भन्नु र एडी भन्नु एउटै होइन?
हुन त एउटै हो।
अनि प्लस किन गर्ने हो?
अनि प्लस किन गर्यो भन्दाखेरि डोरी कहाँबाट कहाँसम्म बाँधेको मलाई भन्न नि तिमी। डोरी कहाँदेखि कहाँसम्म बाँधेको?
बीदेखि कता थाहा।
बीदेखि एमा बाँधियो अनि एदेखि डीमा बाँधियो, हो कि होइन?
ए।
अनि निकाल्नु परेन, सबै जोड्नु पऱ्यो कि परेन? ल पहिला
अब भयो मलाई।
इन राइट ट्रायङ्गल एबिसी, एबिसीमा अब भन त कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने, कुन युज गर्ने? यहाँ यो कति डिग्री दिएको छ? 30 डिग्री दिएको छ। यो 30 डिग्री दिएको छ। ल भन कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने?
ल भन भन, कोही त बोल।
साइन।
या साइन युज गर्नु पर्यो, किनकि बिसी को भ्यालु के को साइन, बी कस युज गर्नु पर्यो। ए यो पनि
कस युज गर्नुपर्छ सर, कस र सेक मध्ये।
यो जुन युज गरे पनि हुने रहेछ। यहाँ 60 मिटर हाइट पनि त दिएको छ नि त हामीलाई होइन? त साइन युज गर्दा पनि हुन्छ, कस युज गर्दा पनि हुन्छ, किनकि दुईवटा हाइट छ हामीसँग, जुन युज गरे पनि भयो। ल कुन
ए
युज गर्ने? ल साइन युज गर्ने त होइन। साइन 30 भनेको T by H, AC by AB। Sine 30 भनेको 1/2, AC भनेको 60 बाई एबी। एबीको भ्यालु कति आयो? 120 मिटर आयो। तर एबीको भ्यालु 120 मिटर आयो भने एडी पनि त 120 मिटर हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ हेर त,
हुन्छ।
हुन्छ नि होइन? यो र यो डिस्टेन्स बराबरी छ, 60 मिटर हाइट छ भनेपछि बिए र एडी पनि बराबरी हुन्छ। त्यही भएर BA plus AD plus 1 meter भनेको कति आउँछ? 120 plus 120 plus 1, 241 meter। भनेपछि 241 मिटर लामो डोरी चाहिँदो रहेछ। कुरो बुझ्यो? बुझ्यो?
ए
ल यसरी गर्नु पर्यो, जिन्दगानी तर्फबाट छ यहाँ। अर्कोमा जाउँ। ल नेक्स्ट क्वेसन। अब यहाँ हावा चल्छ हेर है। A tree 18 meter high is broken by a wind so that its top touches the ground and makes an angle of 30 degree with the ground. अब यो क्वेसन बुझ्नु पर्यो एकदम मजाले। के भनेको छ? एउटा 18 मिटर अग्लो चाहिँ रुख थियो अरे, यसलाई ए भने यसलाई बी भने, यो टोटल हाइट कति छ? 18 मिटर छ। यो रुख हो, पुरै रुख हेर है। अब के भएछ भने अब हावा चलेछ, यताबाट डेन्जर हावा चल्यो ल मानिलियो। हावा चलेर के गरेछ भने यो रुख भाँचिएछ। हेर यो रुख के भएछ? ट्याक्क लाएर भाँचिएछ।
सर स्क्रिन देख्यो?
देखिया छैन?
सर देखिरहेको छ सर।
देखिरहेछ ल। हेर
देख्यो अहिले।
यो रुख भाँचिएछ ल मानिलिउँ यो रुख चाहिँ सी भन्ने पोइन्टबाट भाँचियो अरे। यो रुख चाहिँ सी भन्ने पोइन्टबाट यसरी भाँचियो अरे। अब भाँचिएपछि जुन यो एसी छ नि, एसी, यो एसी जुन छ, यो एसी त भाँचिएपछि त यसरी तल झर्छ कि झर्दैन?
Yes sir.
हो, तल झरेर भुइँमा छुन्छ अरे। यसरी यसरी भुइँमा छुँदाखेरि चाहिँ एङ्गल कति डिग्री बनाउँछ अरे?
30 degree. 30 degree.
30 degree बनाउँछ अरे। कुरो बुझ्यो कि बुझेन? बुझ्यौ? त यो भनेको पनि ए नै हो, AC नै हो, हो कि होइन?
Yes sir.
ल त माथिको पनि ए हो, तलको पनि ए हो, भाँचेपछि तल झरेको हो होइन? अब एकदम ध्यान दिएर हेर, ड्र अ फिगर भनौँ, फिगर बना भनौँ, मैले फिगर बनाइदिएँ, ठिक छ, फिगर बनिसक्यो। अब अर्को क्वेसनमा जाउँ। If tree breaks down at a height x meter above the ground level, रुख चाहिँ कहाँ भाँचियो अरे? भुइँबाट यक्स मिटर हाइटमा भाँचियो। भुइँबाट कति मिटर हाइटमा? यक्स मिटर हाइटमा चाहिँ रुख भाँचियो भने त बिसीको भ्यालु यक्स दिइराखेको छ। भुइँ भनेको बी भने, भुइँ भनेको के हो? बी भयो। बीबाट यक्स मिटर माथि भाँचियो, बिसीको भ्यालु एक्स। के निकाल्नु भनौँ? Express the length of its broken part as an expression of x. पहिलो क्वेसनमा के भन्नु भने यदि बिसीको भ्यालु एक्स छ भने एसीको भ्यालु कति हुन्छ निकाल भनौँ क्या।
त्यो भाँचियो नि, हेर यो एसी त भाँचिएर तल झरेको हो हैन। यो एसी को भ्यालु चाहिँ कति हुन्छ निकाल भनौँ, इन एक्सप्रेसन अफ यक्स, यक्सको टर्ममा निकाल भनौँ। ल भन कति हुन्छ होला?
18 minus x.
हो, यो एक्स भयो भने यो भनेको कति हुन्छ? 18 माइनस यक्स हुन्छ कि हुँदैन हेर त, किनकि टोटल हाइट भनेको 18 मिटर हो हैन। भनेपछि माथिको एसी भनेको 18 माइनस यक्स, र यो एसी भनेको नि त 18 माइनस यक्स हो कि नि, त्यसो भए हुँदैन, यो र यो त बराबर हो। ल पहिलो क्वेसनको एन्सर भइगयो 18 माइनस एक्स मिटर। ल बी नम्बर भयो हैन। सी नम्बरमा जाउँ, के भनौँ? Find the value of x भनौँ, एक्सको भ्यालु निकाल्नु भनौँ हैन। ल भन अब कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने?
एच दिएछ, पी दियो, साइन कसेक जे गरे।
साइन कोसेक जे गरे नि बोल। साइन 30 भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनस, पर्पेन्डिकुलर भनेको बिसी, हाइपोटेनस भनेको एसी। साइन 30 भनेको 1/2, बिसी भनेको यक्स, यो भनेको 18 माइनस यक्स। क्रस मल्टिप्लाई गरौँ, 2x is equal to 18 minus x, 3x is equal to 18, यक्सको value कति आयो? 6 मिटर आयो। निकाल्नु भनेको निकालियो, सक्यो होइन त। त्यसो सोध्नु पर्ने यहाँसम्म भने भनिहाल है अहिले नै, ठिक छ। ल अब अर्कोमा जाउँ। अब यक्सको भ्यालु आयो होइन। अब डी नम्बरमा जाउँ, के भनौँ? What percentage of the entire tree was broken? पुरै पुरै रुखको कति पर्सेन्टेज भाँचियो भनेर सोधो, कति पर्सेन्टेज भाँचियो भनेर सोधो। त पर्सेन्टेज ब्रोकन कति पर्सेन्टेज भाँचियो भन्दाखेरि के गर्नु पर्यो? ब्रोकन भाँचिएको पार्ट अथवा भनौँ ब्रोकन लेन्थ भनेर लेखौँ न, Broken length by
Total length
total length of the tree
into 100%.
Broken length भनेको 18 माइनस एक्स हो कि होइन? माथिपट्टिको भाग भाँचिएको हो कि होइन? टोटल हाइट भनेको 18 हो कि होइन? इन्टु 100। ल यक्सको भ्यालु 6 आएको छ, 18 minus 6 by 18 into 100,
12 upon 18.
12 by 18 into कति आयो?
6 2 जा 6 3 जा
66.67% आयो। 66.7% भाग चाहिँ भाँचिएको रहेछ है भन्ने कुरो हामीले बुझ्नु पर्यो होइन।
यस।
ल अब नेक्स्टमा जाउँ, के भन्नु होला? As shown in the figure, यो फिगरमा भए जसरी angle of depression of 45 degree when a bird at a height AB looks at a degree of CD 1.5 meter। ल हेर, सब फिगरमा दिएकै छ, हेर सब दिएको छ फिगरमा। के भनेको छ?
सर फिगर पनि दिन्छ?
फिगर दिन पनि सक्छ नदिन पनि सक्छ। अब अघि दिएको थियो त थिएन, अब अहिले यहाँ दिएको कहिले दिन सक्छ कहिले नदिन सक्छ। फिगर दिएन भने सजिलो क्वेसन आउँछ, फिगर दियो भने मार्ने क्वेसन आउँछ। ल अब हेरौँ, एउटा रुखमा एउटा चरा बसेको छ। यो चराले यो एउटा केटालाई हेऱ्यो अरे, र हेर्दाखेरि angle of depression 45 degree पाइयो। यो केटोको हाइट दिएको छ 1.5 मिटर अनि चरासम्मको टोटल हाइट दिएको छ 11.5 मिटर हो, यहाँसम्म दिएको छ। अब क्वेसनमा
चरालाई हेर्नु भने हो।
चराले हेऱ्यो क्या, चराले चाहिँ हेर्न पाउँदैन त, चराले हेर्दैन त हामीलाई। तिमी गुलीले हान्न बस्यो भने चराले हेरिराखेको हुन्छ, उडिहाल्छ, नहेरिकन थोरै उड्छ। ल
यस
अब पहिलो क्वेसन आयो, के आयो? अब यो सबै भ्यालुहरू दिएको छ है, यहाँ एबीको भ्यालु दिएको छ, सिडीको भ्यालु दिएकै छ, सबै दिएको छ।
पहिलो question, what is the angle of elevation from boy to the bird's point of view?
45 degree.
कुन एङ्गल झिक्नु भनेको मलाई त्यो चाहिँ भन न सुरुमा।
हजुर सर।
कुन एङ्गल झिक्नु भन्नु?
What is the angle?
ADF.
कुन एङ्गल
Angle ADF.
हो? एङ्गल AF भन्ने कति हुन्छ भन।
AD E.
त्यो ध्यान दिएर हेर। अब फिगरमा यो लाइन र यो लाइन त प्यारल हुन्छ, किनकि सिधा सिधा लाइन हो। त यो 45 भयो भने यो एङ्गल कति डिग्री हुन्छ?
45 नै हुन्छ।
किन?
किनकि अल्टरनेट अफ एङ्गलको प्रोपर्टी हो।
त्यो यहाँ लेख्न पाइयो, angle ADF is equal to angle के हुन्छ?
Being alternate angle.
ए, मतलब एङ्गल एडिएफ भनेको चाहिँ 45 डिग्री हुन्छ। यहाँ लेख्नु पर्यो बिङ अल्टरनेट एङ्गल्स। यो भइगयो। अब अर्को क्वेसनमा जाउँ। How much high is the bird's point of view than the height of the boy? के भन्नु? केटाको हाइट भन्दा चराले हेरेको ठाउँ कति अग्लोमा छ भनेर भन।
ए ऊ
केटाको हाइट
11.50 minus 1.50।
मतलब कुन हाइट निकाल्नु भनेको?
एदेखि एफसम्मको।
हो, एदेखि एफसम्म निकाल्नु भनेको। त यहाँ त्यही लेख्नु पर्यो अब AF is equal to what?
Sir, ए नम्बरको डाइरेक्ट 45 डिग्री लेख्न मिल्दैन?
रिजन दिनु परेन, यसरी बकेता लेख्ने, डाइरेक्ट लेख्न मिल्दैन, डाइरेक्टली ड्वाङ्गै लेखेर हुँदैन।
सुनमा सुगन्ध हुन्छ।
यसरी लेखेपछि सुन्न सुगन्ध हुन्छ। ल, एएफ निकाल्नु भनेको छ। एएफ भनेको के हो? टोटल एबीमा एफबी घटाइदिनु पर्यो होइन त?
Yes sir.
एबीमा एफबी घटाइदिनु पर्यो। ल, एबी माइनस एफबी, एएफ भनेको एबी माइनस एफबी। एबी भनेको 11.5 मिटर दिएको छ। एफबी भनेको कति छ? यो 1.5 हो भने यो पनि 1.5 हो, हो कि होइन?
Yes sir.
त यो पनि 1.5 हो। त 1.5 माइनस 1.5 भनेपछि कति आयो? 10 मिटर आयो।
10।
तिमीले अन्तिममा लेख्नु पर्यो है ल्याङ्ग्वेजमा चाहिँ, hence the bird points of view is 10 meter higher than the height of the boy भनेर यसरी लेख्नुपर्छ। अर्को जाउँ, find the distance between pole and the buoy भन्यो। पोल र बोयको बिचमा कति डिफरेन्स भन्छ? यो पोलमा बसेको रहेछ छोरा। के निकाल्नु भनेको? कुन लेन्थ?
बोय।
पोल र लेन्थ बिचको डिस्टेन्स कति हुन्छ भनेर भनेको छ। मतलब यो बिसीको भ्यालु निकाल्नु भनेको कि होइन? हो।
बुझिनँ सर अलि।
Find the distance between pole and buoy. Pole र बोय बिचको डिस्टेन्स कति हुन्छ भन। यो पोल हो,
ए बुझेँ बुझेँ सर।
बोय, बिसी निकाल्नु पर्यो होइन त। ल, बिसी निकालौँ म।
Yes sir.
In
त्यसलाई गाह्रो थियो।
right angle triangle ADF, ध्यान दिएर हेर। यदि हामीले एफडी निकाल्यौँ भने बिसी आउँछ कि आउँदैन? आउँछ,
एफडी आउँछ।
सेम लेन्थ होइन।
Yes sir.
अब यो 45 डिग्री छ भन, कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने?
45 डिग्री अनि यता दिएछ हाम्रो।
10.
हो, टेन युज गर्ने, किनकि एएफ को भ्यालु हामीलाई थाहा छ।
यस।
एएफ को भ्यालु अघि भर्खर निकालेको 10 मिटर निकालेको। त पर्पेन्डिकुलर हामीलाई थाहा छ, बेस हामीले डिएफ निकाल्नु पर्ने छ भने चाहिँ टेन युज गर्ने। Tan 45 is equal to AF by DF गर्नु पर्यो। एएफ बाई डिएफ है त। टेन 45 भनेको AF by DF, AF by DF।
Tan 45 भनेको 1, एएफ भनेको अघि माथि निकालेको छ 10 मिटर, डिएफ निकाल्नु पर्यो। डिएफ भनेको कति आयो? 10 मिटर आयो। भनेपछि बिसी भनेको पनि 10 मिटर आयो। डिस्टेन्स कति रहेछ? 10 मिटर रहेछ डिस्टेन्स, पोल र बोय बिचको डिस्टेन्स। सक्यो? ल यहाँसम्म सजिलै हुन्छ, जहिले पनि सी नम्बरसम्म चाहिँ अलि सजिलै हुन्छ क्वेसन। डी नम्बरमा आइसकेपछि चाहिँ अलिकति कुराकानी बुझ्नुपर्छ है।
Yes sir.
यहाँ हेर ल, अब यो मेटाइदिन्छु पहिला। के भनौँ, when the bird looks at the boy, how many meters down or up does the bird move from its current position to make the angle of depression 30 degree? ल जाँदा अब हेर, एङ्गल अफ डिप्रेसन 30 डिग्री बनाउनको लागि एङ्गल अफ डिप्रेसन भनेको यो 45 डिग्री छ नि, यो 45 डिग्रीको ठाउँमा 30 डिग्री बनाउनको लागि चाहिँ यो चरा माथि कहीँ बस्नुपर्छ कि तल बस्नुपर्छ भनेर सोधेको छ। यो चरा अझै माथि जानुपर्छ कि तल आउनुपर्छ भनेर भनेको छ। मतलब यो एङ्गल 30 डिग्री हुनको लागि ल भन त, माथि जानुपर्छ कि तल जानुपर्छ? मलाई पहिला त्यो भन।
तल आउनु पर्ला।
भनेपछि यसरी बुझौँ ल, यो अहिले 45 डिग्री छ होइन, अहिले 45 डिग्री छ। अब 30 डिग्री भनेको त के हो? अलि सानो एङ्गल हो नि होइन, 30 डिग्री भनेको।
तल आउनुपर्छ अलि।
यो एङ्गल त 45 डिग्री छ। 30 डिग्री आउनको लागि यदि यो चरा मानिलिउँ यो पोइन्टमा आइदिएर बस्यो ल भने यो एङ्गल त सानो हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि एङ्गल सानो 30 डिग्री बनाउनुको लागि चरा तल आएर बस्नुपर्छ, पर्छ कि पर्दैन?
पर्छ।
हो, चरा तल आएर बस्नुपर्छ। म त्यही लेखिदिन्छु सुरुमा, सुरुमा चाहिँ तल आएर बस्नुपर्छ भनेर लेखिदिन्छु, त्यसपछि कति तल भन्ने कुरो निकालौँला। डी नम्बरमा लेखिदिएँ सुरुमा के आयो भन्दाखेरि the bird has to move down, the
Bird has to be down.
has to move down to make angle of
Deeply.
depression from 45 degree to 30 degree। ल तल आउनु पर्यो। अब कति तल आउनु पर्यो भनेर भनेको छ होइन। अब कति तल आउनु पर्यो जस्तो मानिलिउँ ल, यो मैले पोइन्ट माने, ल यो 30 डिग्री भयो होइन, यो पोइन्ट मैले के भन्ने पोइन्ट माने इक्जाम्पलको लागि। त कति तल आउनु पर्यो भनेपछि कुन निकाल्नु पर्यो, के निकाल्नु पर्यो?
तल भने त्यही के।
कति तल आउनु पर्यो चरा, ल भन त, कुन डिस्टेन्स हो?
AK।
कति तल आउनु पर्यो? एके तल आउनु पर्यो, एके भन्ने डिस्टेन्स तल आउनु पर्यो हो कि होइन? मतलब एके को भ्यालु निकाल्नु पर्यो, कति मिटर भन्दा एके तल आउनु पर्यो, त एके निकाल्नु पर्यो। अब कसरी निकाल्न सकिन्छ एके? त हेर, हामीलाई थाहा छ बिसीको भ्यालु अघि भर्खर निकालेको हामीले 10 मिटर, यो डिएफ भनेको 10 मिटर निकालेको छौँ हामीले यति। त हेर त यो राइट एङ्गल ट्रायङ्गलमा हामीले यो डिकेएफ भन्ने राइट एङ्गल ट्रायङ्गलमा मैले tan 30 use गरेँ भने केएफ डिभाइडेड बाई डिएफ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि होइन? यहाँबाट केएफको भ्यालु निक्लिन्छ नि होइन? ल in right angle triangle DKF लेख्छु म यहाँ, in right angle triangle DKF tan 30 भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको केएफ, बेस भनेको DF, KF by DF, 1 by root 3 is equal to KF, DF को भ्यालु निकालेको छ माथि यहीँ 10 मिटर 10, त यहाँ root 3 KF is equal to 10, KF is equal to 10 by root 3, KF को भ्यालु कति आउँछ यहाँबाट? 5.773 मिटर आयो। ल तर केएफ को भ्यालु 5.773 मिटर आयो। अब हेर यहाँ, अब मैले यस्तो लेख्न पाउँछु, हेर यहाँ एके प्लस केएफ भनेको एएफ हो कि होइन? हो।
ए अँ हो।
एके प्लस केएफ भनेको एएफ हो। एके प्लस केएफ भनेको एएफ हो। एके प्लस केएफ भनेको एएफ हो। एके को भ्यालु थाहा छैन, केएफ को भ्यालु आएको छ 5.773। एएफ को भ्यालु अघि नै निकालेको हामीले 10 मिटर भनेर, 10। त्यहाँबाट एके को भ्यालु कति आयो यहाँ? 4.227 मिटर आयो। भनेपछि चरा कति तल झर्नु पर्दो रहेछ? 4.227 मिटर तल झर्नु पर्दो रहेछ। कुरा बुझ्यो? अब
Yes sir.
यो डी नम्बर क्वेसन चाहिँ अलिकति के हुन्छ भने थोरै थोरै दिमाग लगाउनु पर्ने हुने रहेछ भन्ने कुरो थाहा पायो होइन?
Yes bro. Yes sir. Sir Simkhada त्यो बुकमा त झन् घुमाउरो छ।
त्यो पढ्यो भने त धेरै राम्रो हुन्छ नि।
त्यही त।
त्यही सिमगाडा राजुको बुकबाट त मैले पढाएको हो तिमीहरूलाई।
सर कोर्स सिद्धेपछि अब लास्ट एक महिना त त्यही होला त प्र्याक्टिस।
ए त्यसपछि अब यहाँ नयाँ विद्यार्थी छैन नि जोइन भएका, तिमीलाई थाहा छ कि थाहा छैन? आज पनि एक जोइन भइरहेको छ नि, उनीहरूलाई पढाउनु परेन फेरि, तिमीहरू मात्रै पढेर हुन्छ।
यस सर म नै चैतसम्म लिएको थिएँ म पनि नयाँ हो अस्ति भर्खर।
ए
आधा महिना भयो।
ल अब यो जाउँ अर्को क्वेसनमा। In the given figure the height of the pole with lamp is equal to यति and height of the man is यति। अब यहाँ देखेछ मान्छेको हाइट देखेछ, एउटा पोलको हाइट देखेछ 21.5 मिटर, फिगर देखेछ होइन?
Yes sir.
Define angle of depression भनौँ। अब यो डिफिनेसन मैले लेखाइदिइसकेको छु। बी नम्बर क्वेसनमा जाउँ, के भनेको छ? By how much is the height of man less than height of the post with the lamp? मान्छेको हाइट चाहिँ ल्याम्पको हाइट भन्दा कति सानो छ भनेर भनौँ। मतलब के निकाल्नु भनेको ल भन।
मान्छेको हाइट
मान्छेको हाइट चाहिँ ल्याम्प भन्दा कति सानो छ भनेर भनौँ।
त्यही minus
AF minus
के निकाल्नु भनेको अरे?
AF minus.
AB minus AF minus CB TE.
मतलब एबी निकाल्नु भनेको भन न त होइन? ल AB is equal to what? हामीलाई थाहा छ यहाँ एबी भनेको के हो, चट्ट लाएर लेखौँ। एबी भनेको फिगरमा हेर्ने हो भने एएफ माइनस बिएफ होइन? पुरै एएफमा के गर्नु पर्यो, यो बिएफ घटाइदिनु पर्यो। एएफ माइनस बिएफ। एएफ भनेको कति दिएको छ? 21.5 मिटर दिएको छ। अब यो बिएफ भनेको के हो? बिएफ र सिई बराबरी हो, 1.5 मिटर। भनेपछि कति मिटर आयो? 20 मिटर आयो होइन? त लेख्नु पर्यो अन्तिममा hence the height of a man is 20 meter less than the height of the post with lamp भनेर लेख्नु पर्यो होइन? ल अर्कोमा जाउँ अब C number. If a man observes the top of the lamp and the angle of elevation is 45 degree. अब हेर एङ्गल अफ इलिभेसन कति हुनु पर्यो? 45 डिग्री हुनु पर्यो। यहाँ फिगरमा चाहिँ 30 डिग्री दिएको छ। यहाँ कति भनेको छ क्वेसनमा चाहिँ 45 डिग्री हुनु पर्यो। Find the distance between man and lamp post. ल हेर, यदि यो 30 डिग्री नभएर 45 डिग्री भइदियो भने चाहिँ यो डिस्टेन्स कति हुन्छ निकाल्नु भनेको छ हामीलाई, हो कि होइन?
Yes sir.
इएफ निकाल्नु भनेको इएफ भनेको बिसी नै हो। ल निकालिदिउँ। In right angle triangle ABC, in ABC, tan 45 is equal to
P upon B.
perpendicular भनेको AB, base भनेको BC, AB by BC, AB by BC. Tan 45 भनेको 1, AB भनेको माथि निकालेको छ 20 मिटर, BC थाहा छैन, BC भनेको 20 मिटर आयो। BC 20 आएपछि EF पनि 20 नै आउँछ, EF पनि 20 नै आउँछ।
Yes sir.
त यही निकाल्नु भनेको छ, एन्सर भइगयो होला।
सकिगयो। अब डी नम्बरमा जाउँ, के भनेछ र डी नम्बर चाहिँ त ध्यान देऊ एकदम, यो डी नम्बर अलिक झुकाउने हुन्छ। When the man looks at the top of the lamp post, how far should he move forward or backward from its current position so that the angle of elevation is 30 degree? ल हेर, हेर यो अहिले कति छ? अहिले त 45 डिग्री नै छ है। अब हेर, यसले चाहिँ के भनौँ, यो 45 डिग्रीको ठाउँमा 30 डिग्री बनाउनको लागि यो मान्छे कतातिर जानुपर्छ?
उम्,
यतातिर जानुपर्छ कि यसलाई भन्छ फरवार्ड डिरेक्सन, अथवा अलिक पछाडि जानुपर्छ, ब्याकवर्ड। कता जानुपर्छ भनेर सोध। ल भन, कता जानुपर्छ?
फरवार्डमा होला सायद।
अब ध्यान दिएर हेर यहाँ। मानिलियो यो मान्छे फरवार्ड गयो, ल मानिलियो यो मान्छे यहाँ आइपुग्यो भने यो एङ्गल भन्छ। यो एङ्गल 45 डिग्रीभन्दा ठुलो बन्छ कि सानो बन्छ?
ठुलो।
अनि यहाँ त 30 डिग्री बनाउनु पर्ने छ, हो कि होइन?
ए, पछाडि जानुपर्छ।
हो, त्यही भएर के थाहा पाइयो हामीले, यो मान्छे चाहिँ कता जानुपर्छ? पछाडि जानु भन्ने कुरो हामीले थाहा पायौँ।
पछाडि।
ल यो मान्छे यसरी पछाडि जानुपर्छ, ल यहाँ जानुपर्छ। यसलाई के भन्यौँ? ल यसलाई एक्स भनिदिउँ। कति डिस्टेन्स पछाडि? यसलाई मैले के मानिदिएँ? एक्स मानिदिएँ। एक्स डिस्टेन्स पछाडि जानुपर्छ भन्ने कुरा मैले एज्युम गरिदिएँ, होइन त?
Yes sir.
ल अब एक्स डिस्टेन्स पछाडि गयो भने मान्छे यहाँ पुग्छ, अनि यहाँबाट यसरी हेर्छ, यसरी हेर्दाखेरि बल्ल 30 डिग्री बन्छ, होइन त?
Yes sir.
यो 1.5 मिटरै हुन्छ। अब त्यसो भए निकालौँ, यो फिगर बनाऊ है, यस्तो नयाँ फिगर बनाउनु पर्यो तिमीहरूले। अनि टक्क लाएर यहाँ जाउँ डी नम्बरको निकाल्नु पर्ने एक्सको भ्यालु। एक्स भनेको के हो? ई, अब यसको नाम दिउँ न, यसलाई चाहिँ ई भन्, ई ड्यास, ई ड्यास। ल तपाईँलाई के नाम दिउँ? ल यसलाई के भन्ने नाम दिउँ, यसलाई
M.
यम भन्ने नाम दिउँ। ल हामीलाई निकाल्नु पर्ने छ केईको भ्यालु, केई यक्सको भ्यालु निकाल्नु पर्यो नि। केई, केई ए भनेको एक्स हो, यो निकाल्नु पर्यो what. In right angle triangle, अब त्यहाँ माथि पो खै
सर, EF minus उ गऱ्यो भने
के
त्यो केईको भ्यालु पत्ता लगाउन के इएफ प्लस।
प्लस के अड्क्यो हेर, पहिला हामीले यो केएफ को भ्यालु निकाल्नुपर्छ क्या सुरुमा, पहिला केएफ को भ्यालु निकाल्नुपर्छ नि त होइन।
अँ।
केएफ भनेको त एमबी निकाल्ने हो कि होइन, एमबी हो, त्यही एमबी निकाल्न खोजिरहेको छु म। ल अब यो राइट एङ्गल ट्रायङ्गलमा सबैले हेर, एबिएम भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर,
सर, हाइट त त्यति हुन्छ होइन?
हाइटमा त काहीँ पनि चेन्ज हुँदैन।
ए।
त यो अब एबिएम भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर त, एबीको भ्यालु हामीलाई, यो एबीको भ्यालु हामीलाई थाहा छ 20 मिटर हो।
Yes sir.
भनेपछि हामीले यो एमबी निकाल्न सक्छौँ?
अँ।
सक्छौँ होइन त।
सक्छौँ।
कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो?
त्यही टेन 30 गरे पनि भयो, सेक 30 गरे पनि भयो।
10।
सेकहरू गर्न सेक मिल्छ र सेक मिल्दैन, ट्यान अथवा कट गर्नु पर्यो।
Cut cut.
ABM भन्ने राइट एङ्गल ट्रायङ्गलमा tan 30, ABM भन्ने राइट एङ्गल ट्रायङ्गल है त, ABM tan 30 बराबर पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको MB, AB by MB.
Yes sir.
Tan 30 भनेको 1/√3, एबी भनेको हामीले निकालिसकेका छौँ यहाँ माथि 20 मिटर, एमबीको भ्यालु हामीलाई थाहा छैन।
Yes sir.
त एमबीको भ्यालु कति आयो? 20 √3 मिटर आयो। 20 √3 मिटर भनेको कति हो? 34.64 मिटर हो। ल यो आयो। अब हामीले निकाल्नुपर्ने केईको भ्यालु हो now. हेर एमबी आयो भने यो केएफ पनि त्यति नै हुन्छ। एमबी जति हुन्छ केएफ पनि त्यति नै हुन्छ। यहाँ केएफ पनि लेखिदिउँ। एमबी र केएफ बराबरी, त केएफ को भ्यालु पनि 34.64। ल अब हेर, केई प्लस इएफ भनेको केएफ हो। केई प्लस इएफ भनेको केएफ, केई प्लस इएफ भनेको केएफ।
हो।
केईको भ्यालु निकाल्नु पर्ने छ। इएफ को भ्यालु अघि भएर निकालेको 20 मिटर, इएफ को भ्यालु पनि निकालिसकेको 34.64 मिटर। तिमीलाई केईको भ्यालु कति आयो
14.64 मिटर।
भनेपछि त्यो मान्छे 14.64 मिटर फरवर्ड कि ब्याकवर्ड जाने?
पर सर, पछाडि आउनु पर्यो।
पछाडि आउनु पर्यो त। तिमीले म लेखिदिन्छु ब्याकवर्ड।
Left hand side.
ल अन्तिममा तिमीहरूले त हेन्स भन्दैन मिलाएर टक्कसँग लेख्नु पर्यो। कुरो बुझ्यो? बुझ्यो?
Yes sir.
Yes, sir.
हो। हाइट एन्ड डिस्टेन्समा चाहिँ यसरी तिमीहरूलाई क्वेसनहरू चट्ट लाएर सोधिदिन्छ।